मैले आज्ञा गरेको सजिलो सजिलो कुरा कोही कोही पालन गर्ने सिका होइन, सबै कुरा। यो पास्टर सत्य हो कि होइन, यो परमेश्वरको छोरा सत्य हो कि होइन, यो रियल क्रिस्चियन हो कि होइन, भाइरल शिक्षाले नजाँच्नुहोस्। अब जुन कुरा फेमस छैन, जुन कुरा येशू ख्रिस्टले भन्नुभएको छ त्यो कुराले जाँच्नुहोस्, यसले मान्छ कि मान्दैन। आजको वचन छ be rich in Christ whole commandments. येशूको सबै आज्ञाहरूमा धनी हुनुहोस्। एकचोटि महात्मा गान्धी, जो इन्डियाको नेसनल फादर हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने, I like your Christ but not your Christianity. मलाई तिमीहरूको येशू मनपर्छ तर तिमीहरूको क्रिस्चियन धर्म चाहिँ मन पर्दैन। अनि कलेज पढ्दाखेरि कता कता के महात्मा गान्धीले प्रभु येशूलाई विश्वास गर्यो कि गरेन त्यो मेरो जिज्ञासा थियो र अरूको पनि जिज्ञासा थियो। तर लास्टमा कन्क्लुजन यही आयो कि उहाँले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नु भएन, किनभने उहाँले यस्तो स्टेटमेन्ट भन्नुभएको थियो कि तिमीहरूको येशूलाई चाहिँ म मन पराउँछु तर तिमीहरूको क्रिस्टियानिटी चाहिँ मलाई मन पर्दैन। यो कुरामा म बाध्यतामा आएको छु, किनभने म जति प्रार्थनामा जान्छु र अहिले मलाई पवित्र आत्माले जहिले पनि अनपपुलर कुराहरू तपाईँहरूको अगाडि बोल्नु सिकाउँदैछ। प्रख्यात छैन त्यो कुराहरू। जुन शिक्षा अहिले क्रिस्चियन वर्ल्डमा प्रख्यातै छैन, चर्चितै छैन, त्यो कुरा पवित्र आत्माले मेरो आत्मामा हाल्दै हुनुहुन्छ र त्यही कुरा म तपाईँहरूको अगाडि प्रदान गर्दैछु। किनभने चेला सबै हुनु सक्दैन। येशू ख्रिस्टको पालोमा भिड आउँथ्यो, भिडले खोज्थ्यो बिमारीबाट निको हुन, दुष्ट आत्माबाट स्वतन्त्र हुन, तर चेला येशूको अम्लोले गन्ने व्यक्ति मात्र भयो। अन्तमा ख्रिस्ट येशूले सम्पूर्ण अधिकार जम्मै विश्वासीलाई दिएर गएको होइन। उहाँले उहाँको मुटु बोक्ने, उहाँको दर्शन बोक्ने र उहाँको हृदयलाई लिएर हिँड्ने व्यक्ति त्यो चेलाहरूलाई मात्र त्यो अधिकार दिएर जानुभयो। कतिचोटि हामी भन्छौँ येशूले सबै अधिकार, बिमारीलाई निको पार्ने, दुष्ट आत्मा खेदाउने त्यो अधिकार हामीलाई दिएर जानुभयो। यस त्यो हामीलाई दिएर जानुभयो, तर स्पेसली उहाँको चेलालाई दिएर जानुभयो। अनि अब फिल्टरको काम संसारभरि पुरा हुँदैछ र अलरेडी जारी भएको छ। हामी सानोमा सुन्थ्यौँ कि भेडा बाख्रा उहाँले छुटाउनुहुन्छ र यो भेडा बाख्रा छुट्ने प्रोसेस अगाडि गइरहेको छ। इभन यहाँबाट पनि छुट्टिँदैछ है, हाम्रो बिचबाट पनि याद गर्नुहोस्। तपाईँलाई पनि जाँच आउँछ, अनि त्यो जाँचमा मात्र थाहा हुन्छ तपाईँ भेडा हो कि बाख्रा हो। मैले थियोलोजिकल कलेज 7 वर्ष पढेँ। 7 वर्ष पढ्दाखेरि त्यहाँ ख्रिस्टको सम्पूर्ण शिक्षाहरू हामीलाई सिकाइएन, त्यहाँ मान्छेको ओपिनियनहरू हामीलाई सिकाइयो। र मैले लिटरली हजारौँ क्रिस्चियन्सहरूलाई भेटेको छु र मैले धेरै अगुवाहरूलाई पनि भेटेको छु, तर मैले येशू जस्तो देखेको छु मैले थोरैलाई मात्र। अनि यो कुरा चाहिँ रियल्ली दुःख लाग्दो कुरा हो। यसैले म आज तपाईँलाई भन्न चाहन्छु, ख्रिस्ट जस्तो हुन छ भने चाहिँ नि येशूको सबै शिक्षामा धनी हुनुहोस्। जुन चाहिँ चर्चित छ, जुन चाहिँ प्रख्यात छ, त्यो कुरामा मात्र होइन। अनि यो विषयमा नितिन भन्नेले भन्नुहुन्छ, if you are not able to question your teachings then you are not educated, you are brainwashed. जुन शिक्षा हामीले पाइरहेका छौँ त्यो शिक्षामा यदि तपाईँले प्रश्न गर्नुहुन्न भने नि तपाईँको ब्रेन वास्ड भएको छ अरे। म्याक्सिमम् प्रश्न चाहिँ यही हो कि 100 वर्षको अन्तरालमा, 70 वर्षको अन्तरालमा हामी ख्रिस्ट जस्तो आचरणमा किन नआएको? संसार किन यति पसिसकेको छ क्रिस्चियनहरूको बिचमा? येशू जस्तो तपाईँले विश्वासी अगुवा नि थोरै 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 मात्र भेटाउनुहुन्छ। अनि यदि कुरा गऱ्यो भने डोन्ट जज भनिहाल्छ, न्याय नगर भन्छ। किनभने हामीलाई नि एउटा रोग लागेको छ, हामीले चाहेको कुरा मात्र, प्रख्यात कुरा मात्र हामीले सुन्छौँ, लिन्छौँ र आफूले आफूलाई क्वेसन गर्दैनौँ र ख्रिस्टले के के आज्ञा दिनुभएको छ त्यो हामीले मजाले नहेरेर हौँ। एक नम्बर जाउँ हामी, is popular teachings deceiving us? के प्रख्यात शिक्षाले त हामीलाई धोका त दिएको छैन?
अब हाम्रो बिचमा प्रख्यात शिक्षा के छ ख्रिस्टको? मर्कुस 16:15 प्रख्यात छ, मैले सानोबाट सुनेको यो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। म नागाल्यान्डमा पढ्दा पनि उनीहरूले यही सिकाउँथ्यो, mission is the heartbeat of God भनेर मात्रै सिकाउँथ्यो। अनि यति यो कुरा चाहिँ प्रख्यात छ नि, अब यो तपाईँको कानमा, तपाईँको सबकन्सियस माइन्डमा पनि यो कुरा तपाईँमा छ होला। त्यसको मतलब के सुसमाचार सुनाउनु गलत हो? होइन, तर यो कुरालाई मात्र हामीले धेरै प्राथमिकता दिएको छौँ। मर्कुस 16:17 पनि धेरै फेमस छ। विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू दबाउनेछ। यो पनि एकदम फेमस छ, मेरो नाममा भूत खेदाउनेछ, हामी आमेन भन्छौँ। तिनीहरूले नयाँ भाषा बोल्नेछ, हामी आमेन भन्छौँ। तिनीहरूले बिमारीलाई निको पार्नेछ, हामी आमेन भन्छौँ। It's very famous. अनि अर्को शिक्षा फेरि एकदम फेमस छ, त्यो चाहिँ मत्ती 7:8 सम्म। यो त मैले सन्डे स्कुलबाट सुन्थेँ। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, अनि ढकढकाऊ तिम्रो निम्ति उगारिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको लागि उगारिनेछ। कतिचोटि हेर्नुहोस् त, यो शिक्षाहरू यति पपुलर छ नि, तर यो शिक्षामा नि स्वार्थीपन लुकेको छ। परमेश्वरको स्वार्थीपन होइन, मान्छेको स्वार्थीपन छ, अगुवाको स्वार्थीपन लुकेको छ। जसरी मिसनमा बढी स्ट्रेस गरेको कारण किन थाहा छ? उनीहरू भित्रबाट उनीहरू प्रभुमा बाँचेको चाहँदैन, थोरैले मात्र चाहन्छ। प्रायः जस्तो मिसनको दबाबले नै हो। कतिजनाले ग्रहण गर्यो लेख, कतिजनाले बप्तिस्मा लियो लेख, लेख्नै पर्छ। मान्छेको सो इच्छालाई प्राथमिकता दिएकै छैन कि। त्यही कारणले गर्दा जबरजस्ती गर्नु नि, त्यो चाहिँ शैतानबाट म भन्छु। जबरजस्ती गर्नु चाहिँ नि दुष्टबाट हो। परमेश्वरले कहिले पनि जबरजस्तीको सम्बन्ध चाहनुहुन्न, परमेश्वरले सो इच्छा सम्बन्ध चाहनुहुन्छ। अनि मेरो चाहिँ एउटा विश्वास छ, तपाईँको सम्बन्ध मसँग जबरजस्ती नहोस् कि, तपाईँको सम्बन्ध चाहिँ मसँग तपाईँको सो इच्छाले होस्। इभन यहाँ पनि तपाईँ हाम्रो परिवारमा जोइन हुनुभएको छ, सो इच्छाले हुनुहोस्, जबरजस्ती नहुनुहोस्। हामीले मिसनको काम यति गर्छौँ, यति मिसन मिसन भन्छौँ, कतै यो मिसन चाहिँ पपुलर भएर हामीले जस पछ्याएको त होइन, ओर संस्थाले दबाब दिएर त कतै पछ्याएको त होइन। यो हामीले क्वेसन गर्नुपर्छ। मागा तिमीलाई दिनेछ, प्रार्थनाको झुन्डमा त खालि मागा तिमीलाई दिनेछै हुन्छ। आफ्नो माग्ने लिस्ट यति हुन्छ, यति हुन्छ, यति हुन्छ, लास्टमा त्यो मागेको थोरैले मात्रै पाउँछ होला, धेरैले पाउँदैन पनि। अनि लुका 6:38 यति प्रख्यात छ, देऊ तिमीलाई दिनेछ। किनभने यो मेटेरियलिस्टिक वर्ल्ड र क्यापिटलिस्टिक वर्ल्डले नै हामीलाई लोभी बनाइदिएको छ। अहिले त सम्बन्ध पनि लस एन्ड प्रफिटमा छ हौ। तिमीले मलाई लस दिँदैछ भने नो सम्बन्ध, तिमीले मलाई प्रफिट दिँदैछ भने सम्बन्ध। के हो यो? कहाँ गयो मानवता अहिले? हेर्नुहोस् त, यो संसार यस्तो डरलाग्दो भएको छ नि, सम्बन्धलाई अहिले कुखुराको सुली जस्तो ठान्छ र भौतिक कुरालाई नि अहिले हिरा र मोती जस्तो ठान्छ कि। किनभने यो संसार चलाउने अर्कै एउटा ग्रुप छ, त्यो ग्रुपले जे फेमस गराउँछ नि हामी त्यसकै पछि जान्छौँ। एकचोटि च्याट जिपिटी यति फेमस भयो, किन थाहा छ? कसरी फेमस भयो, कसरी भाइरल भयो? भाइरल भयो होइन, भाइरल गराएको। अनि अन्धाधुन्द जनता चाहिँ त्यहाँ जान्छ। टिकटक कसरी फेमस भयो? आफै फेमस भएको होइन, फेमस गराएको। अनि प्रायः जस्तो आम जनतालाई थाहा छैन, तर एक दिन उनीहरूको जब आँखा खोलिन्छ नि, अनन्तको आँखा, अनन्तसम्म रिग्रेट हुन्छ उनीहरूले। त्यही कारणले गर्दा सबैभन्दा सेफ चाहिँ नि हामी येशूको होल टिचिङमा लागौँ। येशूले जे कुरा भन्नुभएको छ नि, एउटा दुईवटा जुन चाहिँ हाम्रो कानले सुन्ने, हाम्रो माझमा जुन चाहिँ पपुलर छ त्यो मात्रै नपछ्याउँ, रियल पछ्याउँ, त मात्र हाम्रो जिन्दगी सुरक्षित हुन्छ, नभए हुँदैन। म नागाल्यान्ड पढ्दाखेरि यो वचन एकदम फेमस थियो, लुका 9:23। तब उहाँले सबैलाई भन्नुभयो, कोही मेरो पछि लाग्न चाहन्छ भने आफूलाई इन्कार गरोस् र क्रुस बोकेर मेरो पछि लागोस्। यो वचन फेमस थियो, तर उनीहरूले नै क्रुस बोक्थेन, अरूलाई चाहिँ भन्थ्यो। यो वचन त सही हो त, तर किन हाम्रो बिचमा सिकाउँछ यो? यो पपुलर छ।
यस्तै नै सिकाएको छ र हामी जस सुगा जस्तै भन्दै आउँछौँ, तर कहिले पनि क्वेसन गर्दैन यो रियली हाम्रो हृदयमा लागू छ, जीवनमा लागू छ कि छैन भनेर। उदाहरणको रूपमा हामी नेपालीहरूले खानाको लागि प्रार्थना गर्दा बनाउने तुलाउने हातलाई आशिष दिनुहोस्, खर्चेको भण्डारमा पुरा गर्नुहोस् भनेर म प्रायको मुखबाट सुन्छु। बाइबल पढ्दाखेरि बनाउने तुलाउनेलाई आशिष दिनुहोस्, खर्चेको भण्डारलाई पुरा गर्नुहोस्, मैले कहीँ पनि भेटेको छुइनँ। कहाँबाट सिक्यो यिनीहरूले? यिनीहरू कपी गर्दै आयो क्या, नक्कल गर्दै आयो। अनि फेरि म भन्छु कि नितिनले भने चाहिँ यदि हामीले कुन शिक्षामा प्रश्न गर्दैनौँ, जस हामीले अन्धाधुन्द मान्छौँ भने नि हामी एडुकेटेड होइन, हामीले प्रकाश पाएको छैनौँ, हाम्रो ब्रेन वास गरिदिएको छ। त्यही कारणले गर्दा हामी जस पछाइरहेछौँ। यत्रो साल भयो हामीले त्यो कुरा गरेको, कुनै नतिजा छैन। क्रुस उठाऊ, आफूलाई त्यागौँ भन्नुले भन्छ मात्र के, तर उनीहरूले कहिले पनि एप्लाई गर्दैन। एकचोटि इन्डियामा एउटा एड आउँथ्यो, रिन की सफेदी और कहीँ नहीं भनेर। यो रिन साबुनले जस्तो त्यो सेतोपन ल्याउँछ नि, अरू कहीँ ल्याउँदैन। अनि त्यो रिन साबुनको फ्याक्ट्रीमा जाँदाखेरि एकजना त्यहाँको कर्मचारीले त पुरा नराम्रो अनि मैला कपडा लगाइराखेको देख्यो अरे। अनि भन्यो अरे, हजुरले त टिभीमा विज्ञापन गर्नुहुन्छ तपाईँको कम्पनीको प्रडक्ट कि रिनले जस्तो सेतोपन ल्याउँछ, अरू कुनै साबुनले ल्याउँदैन, तपाईँको सर्टहरू तपाईँको कपडा किन मैला छ? अनि त्यति बेला उनीहरूले के भनेर, we just supply, we never apply अरे के। हामी सप्लाई मात्र गर्छौँ तर हामी एप्लाई गर्दैनौँ। अनि यो ढुङ्गी होइन र, हामी खालि भन्छौँ क्रुस उठाऊ, आफूलाई त्यागौ, तर उनीहरू आफै गर्दैन। क्यारिस्मेटिकहरूको बिचमा यो झन् खतरा छ। मर्कुस 11:22-23 येशूले तिनलाई जवाब दिनुभयो, परमेश्वरलाई विश्वास राख, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का नगरिकन आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गर्यो भने यो पहाडलाई उक्लेर त्यहाँ समुद्रमा खस भन्यो भने त्यस्तै हुनेछ। बोलीको शक्ति, यो पनि धेरै पपुलर टिचिङ हो कि यो जति पनि मैले भनेको यो गलत हो होइन, मलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला। प्रायः जस्तो हामी खालि चुनेको, आफूलाई मन परेको र जुन कुरा भाइरल बनाइदिएको छ टिचिङ, त्यो टिचिङलाई मात्र लिन्छु। त्यसलाई म के भन्छु, भाइरल टिचिङ अफ जिसस भन्छु। अरू टिचिङलाई लिँदैनौँ र हाम्रो विश्वासीहरू छैन कि आजसम्म उनीहरू उन्नति भएको छैन। प्रेरित 1:8 भाइरल टिचिङ हो। के भन्छ? पवित्र आत्मा तिमीमा आएपछि तिमीले शक्ति पाउनेछौ र यरूशलेममा, यहूदियामा, सामरियामा, जगतको अन्तसम्म तिमीहरू मेरो साक्षी हुनेछ। येशूको शिक्षाहरू यो झुटो होइन, साँचो, तर मान्छेले चाहेको अलिअलि शिक्षालाई मात्र भाइरल बनाइदिएको छ कि प्रभु येशूको डल्लै, प्रभु येशूको जम्मै शिक्षा चाहिँ लागू छैन। अहिले मान्छेहरूलाई चिनी रोग, हाई प्रेसर किन भएको? किनभने हामीलाई नि भाइरल बनाएको खाना मात्रै खिलाइदिएको छ। भाइरल खाना खान्छौँ हामी। कोको कोला भाइरल ड्रिङ्क हो। कहिले नरिवलको पानीको एड देख्नु भएको छ? छैन क्या। नरिवलको दापको एड देख्नुहुन्छ? कहिले तपाईँले देख्नु भएको छ डल्ले साबुनको एड? यत्रो यत्रो डल्लो साबुन हुन्छ नि, अरू साबुनले भन्दा त्यो डल्ले साबुनले मजाले त्यो मैला सर्ट सर्ट जान्छ, सस्तो पनि हुन्छ। जौको एड हुन्छ, करेलाको एड हुन्छ, हुँदैन। अनि हामीलाई मार्केटिङ वर्ल्डले नि यस्तो ब्रेन वास गराइदिएको छ नि, अनि सेम मार्केटिङ वर्ल्ड जस्तो क्रिस्टियानिटी नै मार्केटिङ वर्ल्ड छ। त्यो चाहिँ के हो? जे संस्थाले जुन चाहिँ वचनलाई टिप्छ र भाइरल बनाउँछ नि, अनि विश्वासीलाई अन्धोधुन्धो त्यो भाइरल वचनमा हामीलाई लगेको छ र हाम्रो जिन्दगी जस्तो हुनुपर्ने त्यस्तो भएको छैन। फेरि म भन्छु, यो जति पनि शिक्षाहरू छ नि, क्रुस उठाओ, आफूलाई त्याग, साँचो शिक्षा हो, मान्नुपर्छ। देऊ तिमीलाई दिनेछ, यो पनि मान्नुपर्छ। मागा तिमीलाई दिनेछ, यो पनि मान्नुपर्छ, साँचो हो। अनि सुसमाचार सुनाउनु पनि साँचो हो। येशूको नाममा भूत खेदाउँछ हामी, बिमारी निको पार्छ यो। तर मेरो मेन प्रश्न चाहिँ नि, भाइरल टिचिङलाई मात्र हामीले फलो गऱ्यौँ र अरू टिचिङलाई चाहिँ लथालिङ्गै छोडेको कारणले गर्दा हाम्रो जिन्दगीमा चेन्ज नआएको, परिवर्तन नआएको। मेरो प्रश्न आयो त्यसो भए, मत्ती 28:29 भन्नुहुन्छ, मेरो जुवा आफूमा ल्याऊ र मसँग सिक। यो किन भन्दैन? अब हामीले नि प्रश्न चेन्ज गर्नु, तपाईँले प्रभुलाई कहिले चिन्नु भएको प्रश्न नगरौँ, किनभने तपाईँले प्रभुलाई कहिले चिन्नु भएकोले कुनै परिवर्तन ल्याएन। अब प्रश्न यो पनि नगरौँ, कहिले प्रभुलाई तपाईँले ग्रहण गर्नुभएको, त्यसले पनि लथालिङ्गै बनाएको छ। अब चाहिँ भनौँ, कहिले चाहिँ तपाईँले प्रभुलाई चिनेर येशूको जुवा बोक्नु थाल्नु भएको, तब मात्रै परिवर्तन आउँछ। ग्रहण गर्ने टन्नै छ, विश्वास गर्ने टन्नै छ, आज यतिले ग्रहण गर्यो, तर जुवा बोकेको छ येशूको। अनि येशूको जुवा बोक्नु र येशूबाट सिक्नु चाहिँ भाइरल छैन। एज अ रिजल्ट हामीले आफूलाई धोका दिइरहेको छौँ। प्रभु येशूले तिमीलाई मनपर्ने शिक्षा मात्र मान भनेको छैन। प्रभु येशूले तिमीहरूको समाज र तिमीहरूको समुदायले जुन शिक्षालाई भाइरल बनाउँछ त्यो मात्रै मान भन्नुभएको छैन। प्रभु येशूले भन्छ मेरो सारा शिक्षालाई मान। यसैले अब चाहिँ नभन्नु होला कहिले प्रभुलाई चिन्नु भएको, त्यो प्रश्न नगरौँ होला। अब चाहिँ कहिलेदेखि येशूको जुवा बोक्नु भएको भन्नु होला, तब मात्र तपाईँको जिन्दगीमा रियल चेन्ज आउँछ। आज येशूको जुवा बोकेको छैन, हामी समाजको जुवा बोकिरहेको हुन्छ। समाजले जे गर्यो हामी त्यही गर्ने। We copy society. तर म एउटा कुरा डरलाग्दो सत्य म भन्छु, समाज पनि फेक हो, सोसियल मिडिया पनि फेक हो। अनि त्यो जुन कुरा भाइरल छ पछ्याउनु हुँदैन। सिगरेट पिउनु भाइरल हो नि, फेमस हो, अनि के हामी पनि सिगरेट पिउनु र? लिभिङ टुगेदर फेमस हो, विदेश जानुहोस् त लिभिङ टुगेदर यति फेमस छ, केही होइन उनीहरूको लागि। त्यसो भए के हामी गर्नु त्यस्तो? My body my विस, हामी जे पाए त्यही गर्ने, फेमस हो नि, के हामी जे पाए त्यही गर्नु र? येशूको जुवा बोक्नुपर्छ। अनि यो अन्तिम दिनमा पवित्र आत्माले यस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ जसले चाहिँ येशूको जुवा बोक्छ, येशूलाई ग्रहण गर्छ होइन, येशूको जुवा बोक्ने र येशूबाट सिक्ने। Glory to God. त्यो चाहिँ चेलापनको निशानी हो। अर्को कुरा, साँघुरो बाटोबाट हिँड, यो भाइरल छैन। प्रभु येशूले मत्ती 7:13-14 भन्नुहुन्छ, साँघुरो बाटोबाट भित्र पस, अनि अब किनभने विनाशमा पुगाउने ढोका फराकिलो हुन्छ, बाटो सजिलो हुन्छ, यसबाट पस्ने धेरै हुन्छ, तर जीवनमा पुगाउने साँघुरो हुन्छ, बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुगाउँछ, अनि त्यो भेटाउने थोरै नै हुन्छ। साँघुरो बाटोबाट हिँड्नु, अप्ठ्यारो बाटोबाट हिँड्नु फेमस छ? छैन, भाइरलै छैन यो शिक्षा। तर हामी ख्रिस्टको चेला भएर प्रिय, हामी साँघुरो बाटोबाट हिँडौँ। जब साँघुरो बाटोबाट हिँड्छौँ हाम्रो विवाह बाँच्छ। जब हामी साँघुरो बाटोबाट हिँड्छौँ हाम्रो छोराछोरी एडिक्सनमा लाग्दैन। सुन्नुहोस्, केटाहरू बिगार्ने दुईवटा कुरा छ, एउटा एडिक्सन, एउटा चाहिँ शरीरको मजा। यता पनि मजा आउँछ, यता पनि मजा आउँछ, तर शान्तिलाई ठुक्राएको छ, उनीहरूले पर्पसलाई ठुक्राएको छ। किनभने हामीलाई साँघुरो बाटोबाट हिँड्नु सिकाएको छैन। हामीलाई प्रायः जस्तो फकाउने कुरा गर्छ। बच्चालाई फकाउँदा ठिक छ कि फकाउनुपर्छ, तर जहिले पनि हुर्किँदै फकाउनु चाहिँ हुँदैन, बिग्रिन्छ। आफ्नो धन सम्पत्ति स्वर्गीयमा थुपार, फेमस छ यो, भाइरल छ? छैन। लु भन्नुहोस् त, कति विश्वासीले स्वर्गीयमा धन थुपारेको छ? हामीले दर्शनमा देखेको छौँ कि इभन अगुवाहरू पनि खाली हात पुगेको छ माथि, आत्मा चाहिँ बाँचेको छ, सुकु छ माथि। किनभने उनीहरू यो वचनलाई उनीहरूले हल्का लियो, किनभने यो वचन भाइरल छैन क्रिस्चियन वर्ल्डमा। यहाँ के भन्छ? आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले त्यो नष्ट पार्छ, जहाँ चोरले चोरेर लान्छ, तर आफ्नो निम्ति स्वर्गीयमा धन सम्पत्ति थुपार, जहाँ कहिले खिया लाग्दैन, नष्ट पर्दैन, चोरले न चोरेर लान्छ। त्यही कारणले गर्दा गिभरहरू कम्ती छ। मैले अघि भनेको जस्तै च्याट जिपिटी कसरी भाइरल भयो? भाइरल गराइयो। नयाँ एप त कति मान्छेले बनाउँछ बनाउँछ नि, एप डिजाइन गर्छ, तर ती एपमा लाखौँ एप होला, त्यो एपमा नि एउटा दुईवटा एप चाहिँ किन यति भाइरल भएको? भाइरल गराइयो। त्यसै कारण हाम्रो समाजमा पनि सेलेक्टेड वचनलाई चाहिँ नि भाइरल गराएको छ, तर प्रभु येशूको होलिस्टिक टिचिङलाई नि, सम्पूर्ण आज्ञालाई चाहिँ भाइरल गराएको छैन। त्यही कारणले हाम्रो जिन्दगीमा नि रोग लागेको छ, आत्मामा, आर्थिकमा, परिवारमा रोग लागेको छ, सम्बन्धमा रोग लागेको छ। आफ्नो बाउआमा, दाजुभाइ, दिदीबहिनी भन्दा पनि बढी ख्रिस्टलाई प्रेम गर्नु के भाइरल छ यो? छैन। हामीलाई सजिलो सजिलो हुने, हामीलाई फाइदा हुने त्यो कुरालाई मात्र येशूको शिक्षालाई हामीले भाइरल बनाइदियो। मत्ती 10:37-39 के पाउँछ भने, जसले मलाई भन्दा बढी आफ्नो बुवा र आमालाई प्रेम गर्छ त्यो मेरो योग्यकै हुँदैन अरे। योग्यको हुँदैन भने येशूले छेउमा पनि राख्नुहुन्न। अनि जसले मलाई भन्दा बढी आफ्नो छोराछोरीलाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्छ त्यो मात्र योग्यको हुन्छ। हेर्नुहोस् त, के हामी येशूको लागि योग्यको छौँ? यो भन्यो भने त विश्वासी आउँदै आउँदैन भने झन् भन्दैन। तर रियल शिक्षामा हामी जानु छ भने आओस् या नआओस्, एकजना मात्रै आओस्, तर पनि हामीले नि साँचो शिक्षा दिनुपर्छ। तपाईँ नै निर्णय गर्नुहोस्, तपाईँ 20 गाडी ढुङ्गा बोकेर जिन्दगीभर हिँड्नुहुन्छ कि गाडी चाहिँ 20वटा तपाईँको होइन, ढुङ्गा मात्र तपाईँको, कि 20 केजी सुन बोकेर हिँड्नु चाहनुहुन्छ? 20 केजी सुन थोरै हुन्छ, सानो झोलामा पनि आँटिन्छ, तर 20 गाडी ढुङ्गा नि झोलामा आँट्दैन, धेरै हुन्छ। तर तपाईँ निर्णय गर्नुहोस्, 20 केजी सुन बोकेर हिँड्नु चाहिँ बुद्धिमानी हो, बुद्धिमती हो कि 20 गाडी ढुङ्गा बोकेर हिँड्नु राम्रो? अरूलाई देख्दा चाहिँ खतरा देख्ने। येशूको योग्यको लागि यस हामी बाउआमालाई प्रेम गर्नुपर्छ, बाउआमा दाजुभाइ दिदीबहिनी हामी माया गर्छौँ, तर ख्रिस्ट जतिको चाहिँ होइन। जब बाउआमाले दाजुभाइ दिदीबहिनीले ख्रिस्टको सम्बन्धमा अडान थाप्छ नि, त्यति बेला हामी स्ट्यान्ड लिइहाल्ने, त्यो प्रोटोकल होइन। अर्को कुरा सुन्नुहोस्, येशूले जस्तो क्षमा दिने भाइरल छ र? छैन नि। अनि सुन्नुहोस्, सोझो जनताले नि जे भाइरल छ त्यही नै पछ्याइरहेको हुन्छ। कलवरी क्रुसमा प्रभु येशूले भन्नुभयो, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ थाहा छैन। अहिले क्षमादान प्र्याक्टिस हुँदैन। प्रभु भोजको दिनको अगाडि चाहिँ अलिकति क्षमा हुन्छ, प्रभु भोज खाएपछि फेरि सुरु भइहाल्छ अरे झगडा। एकजना भाइले भन्नुभएको, सबैभन्दा धेरै प्रेमको विषयमा प्रचार गर्ने क्रिस्चियनहरू, तर प्रेम नभएको मेन स्थान पनि चर्चै हो भन्नुभयो। किन थाहा छ? किनभने येशूको सबै शिक्षा भाइरलै छैन। यूहन्ना 13:34 भन्छ, एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु। सबैजना भन्नु, नयाँ आज्ञा भन्नुहोस् त। एक अर्कालाई प्रेम गर्छ क्रिस्चियनले? एक अर्कालाई प्रेम गर्दैन, किनभने एक अर्कालाई प्रेम गर्नु भाइरल छैन। एक अर्काको कुरा काट्नु चाहिँ भाइरल छ, विरोध गर्नु चाहिँ भाइरल छ। नयाँ आज्ञा दिँदैछु, हेर्नुहोस् त, नयाँ नियममा आएर, नयाँ सृष्टि भएर, नयाँ करारमा आएर नयाँ आज्ञालाई हामी लात्तले हान्छौँ। चाहिँदैन यो नयाँ आज्ञा, किनभने यो नयाँ आज्ञा भाइरल छैन। अनि येशूको नयाँ आज्ञा के हो? एक अर्कालाई प्रेम गर। तिमीहरूलाई जसरी मैले प्रेम गरेको छु त्यसरी तिमीले एक अर्कालाई प्रेम गर। Are you brainwashed? के तपाईँ पनि भौतिक कुरामा त हुनुहुन्न? तपाईँको लागि सम्बन्ध लस एन्ड प्रफिट त होइन। साँचो हृदयले सम्बन्धमा बस्छ। के लस एन्ड प्रफिटमा कुरा गरेको छ? उसले के दियो मलाई, उसले के दियो मलाई, उसले मलाई के दिएन। डेन्जर। The moment तपाईँले सम्बन्धलाई नि लस एन्ड प्रफिटमा हाल्नुहुन्छ नि, र भौतिक कुरालाई माथि र सम्बन्धलाई सानो, मान्छेको जीवनलाई चाहिँ सुली र भौतिक कुरालाई चाहिँ तपाईँले खतरा सानो, तपाईँको जिन्दगी धरापमा छ। येशूको शिक्षामा पाउँछौँ हामी आफ्नो शत्रुलाई प्रेम गर। येशूको शिक्षामा पाउँछौँ जब तिमीहरूलाई कसले प्रोसिक्युसन गर्छ, सताउँछ, रमाऊ। हामी रमाउँछौँ। हामी त अलिकति चित्त दुख्यो भने फेसबुक र युट्युबमा भिडियो हाल्नु तर्खर भइरहेको हुन्छ। येशूले भन्नुहुन्छ व्यभिचार मात्रै होइन, तर छोरी मान्छेले यसरी हेरेर के के सोच्यो भने व्यभिचार गर्यो, यो मान्छ? लु भन्नुहोस् त। किन we don't care. हामीलाई नि भाइरल येशूको मनपर्दो मनपर्दो शिक्षा मात्र हामीले फलो गर्छौँ, प्रायः जस्तो हामी फलो गर्दैनौँ, किनभने हामीलाई चाहिँ यस्तै नै सिकाएको छ। लोभ किन छ? येशूले भन्नुभएको छ जग्गा जमिन बेचेर गरिबलाई दियो, दिन्छौँ हामी। अनाथहरू विधवाहरूलाई वास्तै छैन। किन? किनभने हामीलाई जसरी मार्केटले एउटा प्रडक्टलाई भाइरल बनाइदिन्छ र जनता उसको पछि जान्छ, एक्ज्याक्टली क्रिस्चियन कम्युनिटीमा पनि येशूको सबै शिक्षा होइन, एउटा दुईवटा शिक्षालाई चाहिँ भाइरल बनाइदिएको छ, अनि त्यसकै पछि हामी जान्छौँ र हाम्रो जिन्दगीमा परिवर्तन छैन। जब तपाईँ जिम जानुहुन्छ नि, तपाईँको जिमको ट्रेनरले खालि खुट्टामा मात्र एक्सर्साइज गर भन्दैन, जिउकै गर्नु लगाउँछ। एक दिनको एक्सर्साइजले तपाईँको खुट्टालाई छुन्छ, अर्को दिनको एक्सर्साइजले तपाईँको ब्याकलाई छुन्छ, सोल्डरलाई छुन्छ, छातीलाई छुन्छ, हातको अगाडिको पछाडिको होल बडी कार्डियो झन् होल बडीलाई गर्नुपर्छ। तर हामी क्रिस्चियन वर्ल्डमा हामी भन्छौँ सत्यता हामीमा छ, हामी भन्छौँ जीवन हामीमा छ, तर हामी चाहिँ एउटा दुईवटा येशूको शिक्षालाई मात्र लिएर हिँड्छौँ, धेरै मान्दैनौँ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, अनपढ नबन्नुहोस् आत्मामा। येशूले के भन्नुभयो पढ्नुहोस्। बच्चा झैँ मत्तीको पुस्तक पढ्नुहोस्, मर्कुसको पुस्तक पढ्नुहोस्, त्यहाँदेखि लुकाको पुस्तक, यूहन्नाको पुस्तक पढ्नुहोस्। र जुन चाहिँ भाइरल भाइरल छ त्यो मात्रै मान्ने होइन, जुन कुरा मानेको छुइनँ त्यो पनि मान्नुको लागि नि अनुग्रह माग्नुहोस्। हेर्नुहोस् तपाईँको जिन्दगीमा विशाल परिवर्तन आउँछ। धेरैचोटि हाम्रो स्वास्थ्यता किन बिग्रेको थाहा छ?
आलु मन पर्नेले खालि आलु खाएको खाए, भात मन पराउनेले भात खाएको खाए, अरू केही खाँदैन कि उसले। अनि उनीहरूको स्वास्थ्यता कहाँबाट राम्रो हुन्छ? परमेश्वरले भेराइटिज बनाइदिनु भएको छ। सब्जी पसलमा जानुहोस् त, तरकारी पसलमा विभिन्न विभिन्न आकारको सब्जीहरू भेटेको छ। त्यसको मतलब कोही अमिलो, कोही गुलियो, कोही टर्रो, कोही तितो, परमेश्वरले बनाउनु भएको सबै खा भनेको। तर हामी चाहिँ नि आलु मनपर्नेले आलु खाएको खाए, फ्राई मनपर्नेले फ्राई खाएको खाए, त्यहाँदेखि हार्ट एट्याक। भात मनपर्नेले भात खाएको खाए। अनि एक्ज्याक्टली हामी त्यही बानी लिएर हिँड्छौँ। जुन आज्ञा हामीलाई मनपर्छ, जुन आज्ञा भाइरल छ हाम्रो क्रिस्चियन समुदायमा, त्यो हामीले सबकन्सियस माइन्डमा हालेछौँ, त्यो मानेको मानेकै, अनि यतापट्टि जिन्दगी लत्थालिङ्गै छ फेरि। अनि हामी आफै भन्छौँ, प्रभु किन यति दुःख?
के तपाईँ ख्रिस्टमा ओरिजिनल चेला बन्न चाहनुहुन्छ? उहाँलाई साँच्चै नै प्रेम गरेर मुखले होइन हृदयबाट, तपाईँ मात्र होइन तपाईँको परिवार र तपाईँको साथीहरूलाई पनि तपाईँ इम्प्याक्ट गर्नु चाहनुहुन्छ भने बेस्ट मोडल चाहिँ हाउस चर्च हो। मैले बाइबल पढ्दाखेरि church in the house or house church मैले बिब्लिकल भेटाएँ। कलासी 4:15 लेखेको छ, लौडिकियाका भाइहरू र नुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। फिलिमोन 1:2 पनि हाम्रो प्रिय सहकर्मी फिलिमोन, हाम्रो बहिनी अफिया र हाम्रो सङ्गी सिपाही अर्किपास र तिम्रो घरका मण्डलीलाई, यहाँ पनि मण्डली तिम्रो घरका मण्डलीलाई भनेको छ। त्यसको मतलब मण्डली ओरिजिनल फर्ममा घरमै हुन्थ्यो। पहिलो कोरिन्थी 16:19 पनि पाउँछौँ हामी, एसियाका मण्डलीले तिमीहरूलाई अभिवादन पठाएको छ। यहाँ जय मसीह भन्ने शब्द चलाएको छैन, अभिवादन पठाएको छ। र अकिलास र प्रिसिलाले पनि तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि नोट डाउन गर्नुहोस्, तिनीहरूको घरमा भएको मण्डली, मण्डली घरमै हुन्थ्यो। अनि रोमी 16:5 हामी पाउँछौँ, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। जब हामी ओरिजिनल फर्म र ओरिजिनल मोडललाई त्यागेर हामी आफ्नो आफ्नो सिस्टम निकाल्छौँ र आफ्नो आइडिया निकाल्छौँ र समाजले जे गर्यो त्यही हामी कपी गर्छौँ नि, हामी ख्रिस्टको चेला हुन सक्दैनौँ र हामी डुप्लिकेट हुँदै जान्छौँ। यदि तपाईँलाई पवित्र आत्माले ओरिजिनल फर्ममा आउनुको लागि भित्रबाट प्रेरणा दिँदैछ भने म तपाईँलाई मोस्ट welcome गर्न चाहन्छु। हाम्रो दर्शन छ घरेलु मण्डलीको अभियानलाई बढाउन, किनभने घरेलु मण्डलीबाट रियल येशूको चेलाहरू उत्पादन हुन्छ। तर म एक्लैले मात्र यो गर्न सक्दिनँ। बगैँचामा धेरै फुलहरू चाहिन्छ, एउटा फुलले राम्रो बगैँचा हुँदैन। यसैले तपाईँ हाम्रो दर्शनमा सामेल हुन चाहनुहुन्छ भने मोस्ट welcome. तर यो तपाईँको सो इच्छाबाट हुनु पर्यो, कसैको जबरजस्तीबाट होइन। पवित्र आत्मालाई सोध्नुहोस्, प्रार्थना गर्नुहोस्। यदि तपाईँ हामीसँग हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ। Thank you so much.
दुई नम्बर चाहिँ, I preach Christ, I teach Christ is not enough if you don't follow his full teaching. म येशू प्रचार गर्छु, म येशू उचाल्छु, मेरो लागि ख्रिस्ट हो मात्रै भन्नु काफी छैन यदि येशूको सबै शिक्षा मान्दैनौ भने। त्यही कारणले गर्दाखेरि कतिजनाले आफूलाई परिचय दिन्छ होला, म त येशू उचाल्छु, मेरो लागि त येशू हो, मलाई क्राइस्ट सेन्टर्ड सर्मन मनपर्छ, मलाई ख्रिस्ट केन्द्रित वचन मनपर्छ। ख्रिस्ट केन्द्रित वचन त प्रचार गर्नुहुन्छ नि, तपाईँले ख्रिस्टको सबै शिक्षा पालन गर्नुहुन्छ कि तपाईँ पनि भाइरल टिचिङ मात्रै ख्रिस्टको नाममा पालन गर्नुहुन्छ? त्यही कारणले गर्दा म यो ख्रिस्ट केन्द्रित भनेसँग पनि म एकदम इभ्यालुएसन गर्नु मन लाग्छ कि मलाई, किनभने हामी थियोलोजी पढ्दा पनि क्राइस्ट सेन्टर धेरै भन्थ्यो कि उनीहरूको जिन्दगी चाहिँ क्राइस्ट सेन्टरै हुन्थेन, मुखमा मात्रै क्राइस्ट सेन्टर। किनभने हामी यस्तो छौँ कि we love viral, के जे भाइरल छ त्यो मात्रै हेर्नु मन लाग्छ कि अरू हेर्नु मन लाग्दैन। येशू बाटो सत्य जीवन हुनुहुन्छ, यो सत्य हो, गलत होइन। येशू ख्रिस्ट कलवरी क्रुसमा तपाईँलाई प्रेम गरेर मर्नुभयो, त्यो सत्य हो। मेरो लागि जिउनु ख्रिस्ट हो, सत्य हो। आफ्नो क्रुस उठाओ, सत्य हो। गएर सुसमाचार सुनाओ, सत्य हो। विश्वास गर्नेले उद्धार पाउने सत्य हो। तर हामी सुन्नुहोस् त, कतिचोटि हामी यूहन्ना 3:16 प्रचार गर्छौँ, एफिसी 2:20 भोलि पठाउँछौँ। फेरि हेल्दी स्वस्थ शरीर नि तपाईँलाई मनपर्ने कुरा मात्र खाएर हुँदैन। हामी बच्चा हो, बच्चाहरूले मात्रै हेल्दी कुरा खानु खोज्दैन कि मनपर्ने कुरा मात्रै खान्छ बच्चाले। जहिले पनि मलाई बर्गर चाहियो, मलाई फ्रेन्च फ्राई चाहियो, मलाई यो चाहियो, मलाई चक्लेट चाहियो, उनीहरूले तितो मन पराउँदैन। अनि हामीलाई त्यो बच्चाको जस्तै बानी लागेको छ, हामीलाई भाइरल टिचिङ मात्रै मनपर्छ र येशूको होलिस्टिक टिचिङ मन पर्दैन, हाम्रो जिन्दगी लथालिङ्गै छ।
म कहाँ पास्टर आउँछ कि उनीहरूको दुःख सुनेर म छक्कै पर्छु कि। मेरो अगाडि परमेश्वरले भयङ्कर चलाएको व्यक्तिहरू आउँछ मेरो अफिसमा र उनीहरूको गवाई सुनेर म छाँगोबाट तल खस्छु। कस्तो मान्छे कहाँ यो शून्यमा आएको छ, जिरोमा। किन थाहा छ? उनीहरू भाइरल टिचिङ मात्रै उनीहरूले लियो। जुन कुरा प्रख्यात छ, जुन कुरा चर्चित छ, जुन कुरा चलिरहेको छ, ट्रेन्डिङ छ नि, त्यो टिचिङलाई मात्र लियो उनीहरूले र मजाले आफूले नै खोदालेर येशूको शिक्षाहरू पढेन, मानेन र अहिले कहाँदेखि तल घुरेनमा आएर बसिरहेछ। मत्ती 7:21 प्रभु येशू भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राजमा प्रवेश गर्दैन। हेर्नुहोस् त, प्रभु त भन्नु भाइरल हो नि, हरेक क्रिस्चियन गीतमा प्रभु हुन्छै हुन्छ। स्वर्गीयमा हुने मेरो पिताको इच्छा पालन गर्ने मात्र परमेश्वरको राजमा प्रवेश गर्छ। त्यो दिन मलाई धेरैले भन्छ, प्रभु प्रभु हामीले तपाईँको नाममा अगमबानी गरे। किन अगमबानी गरे? अगमबानी चाहिँ भाइरल हो। त्यो दिनमा मलाई भनेछ धेरैले तपाईँको नाममा भूत खेदाए। भूत धपाउनु पनि भाइरल हो, फेमस हुनु हो, ट्रेन्डिङ हो। त्यो दिनमा अनेकले भन्छ मलाई शक्तिशाली काम गरे। शक्तिशाली काम गर्नु पनि फेमस हो कि। त्यसको मतलब फेरि सुन्नुहोस्, भूत खेदाउनु पाप हो मैले भनेको होइन है, don't misunderstanding me. मैले अगमबानी गर्नु पाप भनेको होइन, गर्नुहोस्। अचम्मको काम गर्नु पाप भनेको होइन, गर्नुहोस्। तर मेन प्रब्लम के छ सुन्नुहोस्, त्यति बेला म उनीहरूलाई भन्ने छु सफासँग, म तिमीहरूलाई चिन्दिनँ, म तिमीहरूलाई चिन्दिनँ भनेको यिनीहरूले खालि भाइरल कुरा मात्रै पछ्यायो क्या। त्यही कारण म चाहिँ नि भिडले गर्ने कुरा होइन कि म उल्टो काम गर्नु मलाई मन लाग्छ। यिनीहरू अगमबानी गर्नु यति फेमस भयो, यिनीहरू अचम्मको काम गर्नु यति फेमस भयो यिनीहरू नि, तर वास्तवमा परमेश्वरको इच्छा नै पालन गर्नु बिर्सियो कि यिनीहरूले। किनभने त्यसको पछि किन लाग्यो? भाइरल हो नि, भाइरल सबैलाई मनपर्छ। एउटा नयाँ प्रडक्ट आयो भने दीपिका पाडुकोनलाई किन ल्याएको? त्यो पल्लो घरको कमला बहिनीले ल्याएको भइहाल्थ्यो त। किन दीपिका पाडुकोनले ल्याएको थाहा छ? भाइरल बनाउनु। बजारमा एउटा नयाँ के छ भने क्रिस्टियानो रोनाल्डोलाई ल्याएर किन फोटो खिचाएको? पल्लो घरको फिप्रे दाइले ल्याएको भइहाल्थ्यो त। भाइरल बनाउनु। सो ढुकुर जस्तो सोझो र साँप जस्तो चतुर हुनुपर्छ। अनि हाम्रो क्रिस्टियानिटीमा पनि संसार जस्तै छ, भाइरल टिचिङ चल्छ। के टिचिङ चल्छ? भाइरल टिचिङ चल्छ। अनि सबै यीशुको शिक्षा चल्छ? चल्दैन। जुन शिक्षा चाहिँ मान्छेलाई रुझाउने, मान्छेलाई मनपर्ने सजिलो शिक्षा जुन चाहिँ भाइरल भएको छ त्यो मात्र चल्छ। तपाईँलाई मुटुमा छुँदैछ? हामीले भाइरल टिचिङ मात्रै फलो गरेको छौँ नि हाम्रो क्रिस्चियन जगतमा पनि येशूको, तर कति गहिरो शिक्षाहरू येशूको हामीले फलो गर्दैनौँ। 3 number, why there are many teachings of Jesus still underrated, not practiced. धेरै शिक्षाहरू छ येशूको अहिलेसम्म हामीले फलो नै गर्दैनौँ। जब तपाईँ जिम जानुहुन्छ नि, तपाईँको ट्रेनरले तपाईँको होल बडीमा एक्सर्साइज गर्नु सिकाउँछ, होल बडीको मसललाई दह्रो बनाउन सिकाउँछ। यदि तपाईँको एउटा मात्र पार्टलाई उसले फोकस गर्छ भने त्यो व्यक्ति ट्रेनरै होइन। रियल ट्रेनरले नि तपाईँको शिरदेखि पाउसम्मको हड्डी, मासु, नसा सबैमा नि वृद्धि ल्याउनु उसको प्रयास हुन्छ तपाईँमा। तर धेरै विश्वासीहरू एउटा कुरामा राम्रो छ, अरू कुरामा लट्ठा लिङ्गै छ कि। उदाहरणको रूपमा प्रभु येशूले मण्डली बनाउनुको लागि पञ्चदलीय सेवकाई दिनुभएको छ। प्रेरितको सेवकाई, अगमवक्ताको सेवकाई, प्रचारकको सेवकाई, पास्टर शिक्षकको सेवकाई। तर अहिले के भएको छ? अहिले पास्टर अल इन अल भएको छ। त्यसको मतलब पास्टरहरू प्रभुबाट होइन हो, पास्टरहरू प्रभुबाट हुनुहुन्छ, तर परमेश्वरको कतै पनि इच्छा होइन एउटा अफिसले नि ख्रिस्टको मण्डलीलाई दह्रो पारेको। हामीलाई प्रेरित चाहिन्छ, हामीलाई अगमवक्ता चाहिन्छ। तर फेरि अर्को शिक्षा आएको छ, फेरि भाइरल छ अहिले, प्रेरित र अगमवक्ता नै छैन भने फेरि। यदि तपाईँ स्वस्थ बन्नु चाहनुहुन्छ, ख्रिस्टको ओरिजिनल दुलही बन्नु चाहनुहुन्छ, चेला बन्नु चाहनुहुन्छ भने नि येशूको सबै शिक्षालाई लिनुहोस्, प्र्याक्टिस गर्नुहोस्। कसले तिमीलाई 1 किलोमिटर लान्छ भने 2 किलोमिटर जाऊ, के हामी प्र्याक्टिस गर्छौँ? तिमीलाई प्रेम गर्नेलाई मात्र तिमी प्रेम गर्छौ, कुन सको ठुलो काम गर्यौ र? त्यो त पापीले पनि गर्छ। हाम्रो त्यस्तै त छ। येशूको शिक्षालाई हेर्नुहोस् त मजाले। अस्ति एउटा घरमा जाँदाखेरि नि मैले एउटा अगमबानी के थाहा छ, यो घरमा प्रार्थना चाहिँ धेरै भयो कि, तर येशूको शिक्षा मान्नु चाहिँ कमी भएको छ। 4 number, don't expect full blessing by partial obedience. विशाल आशिषको अपेक्षा नगर्नु होला जब तपाईँले थोरै कुरा मात्रै मान्नुहुन्छ। लुका 6:46 प्रभु येशू भन्नुहुन्छ, मैले भनेको कुरा मान्दैनौ भने मलाई प्रभु प्रभु किन भन्छौ? यसैले सबै कुरा उहाँको मान्नुपर्छ हामी। ख्रिस्ट येशूको जब तपाईँले मजाले शिक्षा हेर्नुहुन्छ नि, मत्ती, मर्कुस, लुका, यूहन्ना, त्यहाँ सिद्धान्त भन्ने छैन कि। अफकोर्स सिद्धान्त भन्ने टिचिङ हो, त्यहाँ प्रायः जस्तो व्यवहारिक शिक्षा छ कि। व्यवहारिक शिक्षा नि येशूको मत्ती, मर्कुस, लुका, यूहन्नामा नि हामीलाई सताउनु र हामीलाई ताडना दिनु र हामीलाई मार्न होइन, हामीलाई जोगाउन हो, हामीलाई भलो गर्न हो र हामीलाई अझै आशिषित पार्नको निम्ति हो। अनि येशूले सफासँग भन्नुहुन्छ, मैले भनेको कुरा मान्दैन भने प्रभु प्रभु किन भन्छ? 10 अंश दिनुपर्छ, त्यो भाइरल टिचिङ हो। तर नयाँ नियममा फेरि 10 अंशको विषयमा छैन, यो पनि म मान्छु। नयाँ नियममा 100 अंशको विषयमा छ, तर त्यो चाहिँ फेरि भाइरल टिचिङ होइन। अहिले त झन् फेरि विश्वासी आउँदैन भने फेरि विश्वासीलाई जसरी फकाउनु छ मान्छेलाई, चर्च खाली हुन्छ भनेर 10 अंश पनि छैन नयाँ नियममा, नदिनु ल भन्छ। यस करकापमा जबरजस्ती दिनु हुँदैन, हामीले सो इच्छा दिनु, यो नयाँ नियमको प्रोटोकल हो। तर नयाँ नियमको प्रोटोकल चाहिँ 10 अंश होइन, नयाँ नियमको प्रोटोकल चाहिँ 100 अंश हो। एकचोटि जवान व्यक्ति आएर प्रभु येशूलाई भन्छ, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? येशूले भन्छ, बाबुआमालाई प्रेम गर, व्यभिचार नगर, झुटो गवाही नदेऊ। उसले भन्छ, मैले सानोदेखि यो कुरा पालन गरेको छु। येशूले भन्नुहुन्छ, एउटा चाहिँ छैन अझै, के हो? तिम्रो सबै जग्गा जमिन बेचेर अलिकति कि सबै गरिबलाई दियो। अनि त्यो व्यक्ति जान्छ निराश भएर। अनि त्यति बेला येशूले एउटा स्टेटमेन्ट कडा भन्छ, बरु ऊँटलाई त्यो सुईको त्यो सानो प्वालमा पस्न सजिलो हुन्छ नि, धनी मान्छेलाई नि स्वर्गीयको राजमा प्रवेश गर्नु गाह्रो हुन्छ। अनि फेरि प्रभु येशूले भन्छ, मान्छेको लागि असम्भव होला, परमेश्वरको लागि चाहिँ सम्भव छ। त्यसको मतलब हाम्रो शक्तिमा असम्भव छ, तर अनुग्रहमा चाहिँ सम्भव छ। अनि आफ्नो धनमा चाहिँ विश्वास गर्नुहुन्न हामीले। येशूले त्यहाँ 10 अंश दियो भनेको छैन, 20 अंश मागेको छैन, 100 अंश मागेको छ। आज त्यो 100 अंशको कुरा गऱ्यो भने झन् डराउँछ, चर्चै आउँदैन भनेर। सम्बन्ध पार्सियल हुँदैन, 100 अंश दिनु पर्यो। एउटा केटाले 100 अंश दिनु पर्यो त मात्र विवाह टिक्छ। केटीले पनि 100 अंश दिनु पर्यो पतिलाई, त मात्र विवाह टिक्छ। त्यो डिभाइड एन्ड रुल पोलिसी चल्दैन क्या। त्यही कारण परमेश्वरको राज्यमा सुई र धागो पनि हामी प्रभु येशूको भन्छौँ। 5 नम्बर सुन्नुहोस्, Joshua was told to obey all the commandments. यहोशूलाई मन परेको सजिलो शिक्षा मान भन्नु भएन। यहोशू 1:8 पाउँछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु र लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु। सबैजना भन्नु त, लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु। त्यो तपाईँ पालन गर्नु पर्यो, त्यहाँदेखि उन्नति पाउनेछ, सफलता पाउनेछ भनेछ। Point to be noted down. लेखेका कोही कोही कुरा पालन गर्नु भनेको छैन, सबै कुरा पालन गर्नु। So read the Bible. बिहान बाइबल पढ्नुहोस्। म त भन्छु मत्ती, मर्कुस, लुका, यूहन्ना फेरि पढ्नुहोस्, बच्चा झैँ पढ्नुहोस्, सबै कुरा पालन गर्नु, तब त आशिषित हुन्छ। अनि फेरि येशूले के भन्नुभएको छ? 6 number, Jesus told to teach new disciple to obey all commandments, not partial. Matthew 28:19-20 हामी पाउँछौँ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ। सबैभन्दा चेला बनाऊ। चेला चाहिँ फेरि ग्रहण गर्नुभयो चेला होइन नि, जुवा बोक्नुभयो त्यो चेला हो। भाइरल टिचिङ मान्नुहुन्छ त्यो चाहिँ चेला होइन नि। भाइरल होस् कि नहोस्, हरेक शिक्षा म प्रभु येशूको मान्छु, उहाँको अनुग्रहको शक्तिमा, त्यो चाहिँ चेला हो। अब मान्छेलाई जाँच्नुको लागि यो पास्टर सत्य हो कि होइन, यो परमेश्वरको छोरा सत्य हो कि होइन, यो रियल क्रिस्चियन हो कि होइन, भाइरल शिक्षाले नजाँच्नुहोस्। अब जुन कुरा फेमस छैन, जुन कुरा येशू ख्रिस्टले भन्नुभएको छ नि, त्यो कुराले जाँच्नुहोस्, यसले मान्छ कि मान्दैन। यो भाइरल कुराले नै धेरै धोका दिएको छ। अनि येशूले भन्नुहुन्छ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। यहाँ भनेको छैन मैले आज्ञा गरेको सजिलो सजिलो कुरा कोही कोही पालन गर्नु सिकाऊ, होइन, सबै कुरा। अस्ति भर्खर एउटा न्युज आयो, अहिलेसम्मको सबैभन्दा महँगो त्यो पिकमा सुनको दाम पुग्यो अरे। एउटा सुनको दाम बढिरहेको छ, हामी विश्वासीको दाम किन नबढेको, हाम्रो भ्याल्यु किन कम्ती छ? एउटै कारण हो, हामीले नि भाइरल शिक्षा मात्रै मान्यौँ। हामीलाई जुन कुरा फेमस छ नि हाम्रो समुदायमा, त्यो कुरा मात्र मान्यो र हामीले जुन कुरा चाहिँ भाइरल छैन त्यो कुरा मानेन र हाम्रो मूल्य घट्यो। क्रिस्चियन छोडिदिनुहोस्, क्रिस्चियन अगुवाहरूको पनि भ्यालु छैन। कसले तपाईँलाई उपहार दिन्छ, उपहारमा खालि एउटा खदा छ अनि 25 रुपियाँको एउटा राइसाको मुठा छ, त्यसले के बताउँछ? त्यसको हाम्रो मूल्य चाहिँ 25 रुपियाँको राइसाको मूल्य मात्र हो। तर यदि कसले फेरि तपाईँलाई गाडी दिन्छ, यदि कसले तपाईँलाई सुन दिन्छ भने नि, कसले तपाईँलाई नि उच्च दर्जाको मूल्यवान दिन्छ भने नि, तपाईँको मूल्य चाहिँ एकदम हाई रहेछ भने थाहा हुन्छ। तर प्रायः जस्तो मूल्य घटेको छ विश्वासीहरूको, किनभने हामीले भाइरल शिक्षा मात्रै मान्छौँ, हामीले सम्पूर्ण शिक्षा प्रभु येशूको मान्दैनौँ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, जिन्दगी राम्रो बनाउनु छ भने नि ख्रिस्टको सबै शिक्षामा धनी हुनुहोस्। जब ख्रिस्टको सबै शिक्षामा धनी हुनुहुन्छ नि, सुन्नु मात्र होइन, राख्नु मात्र होइन, मान्नुमा, अरू कुरामा तपाईँ अटोमेटिकली धनी बन्दै जानुहुन्छ। कसरी धनी हुने? त्यो भाइरल शिक्षा हुन्छ। पैसाको वृद्धि कसरी गर्ने? भाइरल शिक्षा हुन्छ। निको कसरी हुने? भाइरल शिक्षा हुन्छ। पवित्र आत्माको शक्तिशाली काम कसरी गर्ने? भविष्यलाई उज्जवल कसरी बनाउने? यो भाइरल टपिक हो। तर भाइरल टपिक भए तापनि येशूको सबै शिक्षालाई पालन गर्दैन भने हाम्रो जिन्दगी राम्रो हुँदैन। त्यो कारणले गर्दाखेरि झगडा, खुसी छैन, निराश छ, खुट्टा तान तान्छ, एक दोस्राको आलोचना, रिस, फुट, गुटबन्दी, नराम्रो काम किन भएको? किनभने we don't obey all. मान्दै जानुहोस्। Glory to God.